ल, हामी क्वेसन नम्बर 7 हेरौँ। Suppose annual yield on 2 year treasury bond 0K2 चाहिँ तपाईँहरूको कतिको छ? 12% दिएको छ, 12% दिएको छ, छ कि छैन? राम्ररी हेर है, तिमीहरूले यता ध्यान दिनु पऱ्यो। अनि while the 1 year bond चाहिँ 0K1 चाहिँ कति पर्सेन्ट दिएको छ तपाईँको भन्दाखेरि 11% दिएको छ। अनि त्यसपछि रियल रिस्क फ्री रेट चाहिँ कतिको छ त? के स्टिक चाहिँ 3% र एमआरपी चाहिँ 0 दिएको छ। त्यसमा चाहिँ एक्सपेक्टेसन थ्योरी युज गरेर गर्नु रे। Forecast interest rate on 1 year bond during second year, एक वर्षको बोन्ड ड्युरिङ सेकेन्ड इयर भनेको छ। 1 year bond during second year भनेको छ है। 1 इयर हुनु पर्यो सेकेन्ड इयर पछि रे है। यहाँ हेर त, ड्युरिङ आयो, यस्तो आयो भने हामीले के भनेको थियो त? यहाँ हेर त, यो मानौँ एक वर्ष, यसलाई 2 वर्ष, यसलाई 3 वर्ष अनि यसलाई 4 वर्ष यदि मान्ने हो भने 1 इयर बोन्ड, एक वर्षको चाहिँ बोन्ड हुनु पऱ्यो। ग्याप चाहिँ कति हुनु पऱ्यो? डिफ्रेन्स चाहिँ एक वर्षको ड्युरिङ कहिलेदेखि? सेकेन्ड इयरदेखि, सेकेन्ड इयरदेखि ड्युरिङ हो। अब सेकेन्ड इयरदेखिको चाहिँ 1 इयर बोन्ड हुनु पऱ्यो है। 1 इयर बोन्ड सेकेन्ड इयरदेखिको जानु पऱ्यो भनेपछि यो सेकेन्ड इयर भयो, हो कि होइन? सेकेन्ड इयर भयो। यहाँ हेर त, यदि एक्सपेक्टेसन थ्योरी यदि हुने हो भने यो ट्रेजरी सेक्युरिटीमा चाहिँ 1 year interest rate, treasury सेक्युरिटीमा 1 year interest rate चाहिँ 2 वर्षको भन्दाखेरि चाहिँ यो 2 वर्षको दुईमा जाने, अनि कति वर्ष कति ग्याप रे? एक वर्ष ग्याप, एक वर्ष ग्याप चाहिँ कति हुनुभयो त? यो 1 इयर हुनुभयो। भनेपछि यहाँ हेर है त, ड्युरिङ भन्दाखेरि कहाँ आउने भनेको थियो? ड्युरिङ अनि एक्सपेक्ट छ भने लेफ्ट जाने कि राइट जाने भनेर भनेको थिएँ मैले। ध्यान दिनु त, यदि फ्रम नाउहरू फ्रम टुडेहरू छ भने चाहिँ यता लेफ्टतिर जानु भनेर भनेको थिएँ। अनि ड्युरिङ स्युरिङ छ भने चाहिँ कता आउनु भनेको थिएँ? ड्युरिङ अनि एक्सपेक्ट अनि एक्सपेक्टेड अनि स्टार्टिङ भनेर भनेको छ भने कता आउनु भनेको थिएँ? राइटतिर आउनु भनेको थिएँ, ए लेफ्टतिर आउनु भनेको थिएँ। अनि यो ड्युरिङ भनेको छ भने चाहिँ फ्रम now भनेको चाहिँ उता जानु भनेको थिएँ। मैले यहाँ त्रिशुल लगाइदिएछु, यसलाई राइट, मैले चाहिँ राइट देखिरहेको छु, तपाईँले कस्तो देख्नुहुन्छ? यता चाहिँ लेफ्ट भनेपछि ड्युरिङ भनेपछि हामी यता आउनु पऱ्यो है, यता 1 इयरको डिफ्रेन्स, 1 इयरको डिफ्रेन्स यता आउनु पऱ्यो। यहाँ के हालिदिने हो भने यो भनेको 1 नम्बरले के सोध्यो? 1K2 निकाल अरे। 1 नम्बरले चाहिँ 1K2 निकाल अरे है त। ध्यान दिनु ल, ध्यान दिनु। ड्युरिङहरू भनेको छ अनि एक्सपेक्टेडहरू भनेको छ भने चाहिँ त्यो चाहिँ के हो त?
जो चलागा सुनो चाहे ना सुनो।
यतापट्टि आउनु पऱ्यो है। अब सुन, त्यसपछि चाहिँ what is expected inflation rate? Inflation भनेको छ है। इन्फ्लेसन भनेको I1 र I2 निकाल्नु हो अरे कि, I1 I2 निकाल्नु पऱ्यो। अनि comment why the average interest rate during the second period different from 1 year expected। अब किन हुन्छ भनेर सोधेँ कि, किनभने अब जुन चाहिँको बढी हायर हुन्छ त्यसैको चाहिँ बढी इन्फ्लेसन बढी बढ्ने हो, त्यसै भएर हुन्छ भनेर भनिदिनु ल। अब यो क्वेसन पनि म भनिदिइहाल्छु। यो फ्रम now भन्यो भने चाहिँ यताबाट जाने भयो, अनि ड्युरिङ र एक्सपेक्टेड भन्यो भने चाहिँ यता जाने भयो कि। ल, म उता व्हाइट बोर्डमा गएर सेयर गरेर तपाईँलाई भनिदिन्छु। यहीँ पढाउँदाखेरि अलिकति हुन्छ, मैले पेन नकिनेसम्म। तपाईँले म्युट चाहिँ राख्नु, क्यामेरा चाहिँ अन गर्नु है। म्युट चाहिँ राख्नु, क्यामेरा चाहिँ अन गर्नु, ताकि को को स्टुडेन्टहरू कतिको पढिरहेको छ भन्ने कुरा मैले देख्न पाऊँ घरिघरि। ल, यहाँ सुन त, अघि उसले भने अनुसार ड्युरिङ भनेको के हो भन्दाखेरि यो यहाँ हेर्दा 3 year security, 5 year from now, यसरी फ्रम now from today छ भने चाहिँ यता साइड जानु कि। यो भनेको कुन भयो त मेरो लागि भन्दाखेरि यताबाट हेर्ने हो भने यो मेरो लागि लेफ्ट कि राइट? लेफ्ट भयो, लेफ्ट जानु पर्यो। अनि यस्तो ड्युरिङ र एक्सपेक्टेड छ भने चाहिँ यता जानु पर्यो कि, यता जानु पर्यो, राइट जानु पर्यो। ल, यति चाहिँ लेखिराख्नु ल, जति भनेको छ। अब यहाँ हेर्दा यो चिज चाहिँ अब मानौँ मेरो 3 वर्षको सेक्युरिटी भनेको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, मानौँ 8 वर्ष छ भने 3 वर्षको ग्याप हुनु पर्यो अरे। कति वर्षको? 5 वर्षकोमा, 5 वर्षमा। अब फ्रम now अथवा फ्रम टुडे भनेपछि कहाँ जानु पर्यो? यता जानु पर्यो। यता भनेपछि यता जानु पर्यो। कति वर्ष ग्याप हुनु पर्यो? 1 वर्ष, 2 वर्ष, 3 वर्ष भनेपछि यता जानु पर्यो। कति हुनु पर्यो भने 5K8 हुने भयो। अब जस्तै 2 इयर फरवार्डेड रेट, यो 2 इयर फरवार्डेड रेट भनेको छ। फरवर्ड रेट र सेक्युरिटी भने एउटै हो। मेरो भोइस नै अफ छ कि हो? पछाडि र अगाडि, ल पछाडि र अगाडि है। यो अगाडि जाने भयो, यो अगाडि जाने भयो। अब यहाँ हेर त, 2 year forwarded date, 2 year from now। अब यो फ्रम now आउने साथै फेरि अगाडि जाने भयो भनेपछि यो चाहिँ के हुने भयो भन्दाखेरि यस्तो बन्ने भयो, 1 इयर, 2 इयर, 3 इयर, 4 इयर, 5 इयर, 2 वर्ष ग्याप हुनु पऱ्यो। 2 इयर फ्रम now, अहिलेको 2 वर्ष भनेपछि ट्याक्कै 2 वर्ष जानु पऱ्यो। फ्रम now भनेपछि उता जानु पऱ्यो अगाडि, यता भनेको अब फ्रम now भनेपछि अगाडि 2 वर्षको 2 वर्ष ग्याप हुनु पऱ्यो, 1 वर्ष 2 वर्ष टक्क जाँदाखेरि यहाँ हान्नु पऱ्यो भनेपछि 2K4 हुनु पऱ्यो। अब जस्तै फेरि अलिकति मेटिदिन्छु म, फेरि यो फर्मुला लेखा है, यो फर्मुला लेखा त 0K1 भनेको इन्ट्रेस्ट, एक वर्षको इन्ट्रेस्ट निकाल्नको लागि के स्ट्रिक I1, 2 वर्षको 0K2 K asterisk I2, 2K3 K asterisk I3, 4K5 K asterisk I5 है। ल ल ठिक छ। अब यहाँ हेर त, यो फ्रम now आउँदाखेरि चाहिँ अगाडि जानुपर्ने भन्ने थाहा भयो। अब यसरी फरवर्डेड डेट ड्युरिङ अथवा एक्सपेक्टेड आयो, ड्युरिङ अथवा एक्सपेक्टेड आयो, यहाँ 2 इयरै छ, 2 इयर, अनि यहाँ 3 इयर एक्सपेक्टेड, 3 इयर भनेर आयो अथवा ड्युरिङ 3 वर्ष भनेर आयो। भनेपछि के हुने भयो त? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, मानौँ 7 वर्ष। ल 2 वर्षको फरवर्ड हुनु पर्यो, कहिलेबाट? 3 वर्षमा, 3 वर्षमा ट्याक्कै टिलाउनेको कुरा आयो। अब यो ड्युरिङ आएको छ हो, ड्युरिङ अथवा एक्सपेक्टेड आइसकेपछि त 2 वर्षको ड्युरिङ र एक्सपेक्टेड आउँदा चाहिँ यता ब्याक आउनु पऱ्यो कि ब्याक आउनु पऱ्यो, पछाडि आउनु पऱ्यो। भनेपछि 1 वर्ष 2 वर्ष यहाँ आउनु पऱ्यो है। कहिले? ड्युरिङ र एक्सपेक्टेड आउँदा चाहिँ पछाडि कुद्नु पऱ्यो। ड्युरिङ र एक्सपेक्टेड आउँदाखेरि चाहिँ पछाडि कुद्नु पऱ्यो। पछाडि कहिले कुद्ने त? जब ड्युरिङ आएको छ र एक्सपेक्टेड आएको छ भने पछाडि कुद्नु पऱ्यो। अगाडि कहिले कुद्ने त? जहिले फ्रम now, from now र टुडे त्यस्तो भनेर आएको छ भने चाहिँ अगाडि कुद्नु पऱ्यो। पछाडि ड्युरिङ र एक्सपेक्टेड भनेर आएको छ भने अगाडि चाहिँ फ्रम now भनेर आएको छ भने कुद्नु पऱ्यो है। के फोन आएको यो? ठिक छ, त्यसरी कुद्नु पऱ्यो है तिमीहरू, अगाडि र पछाडि कुद्ने। हेलो साथी, म यहाँ क्लास पढाउँदैछु यार। रेकर्डिङ भइरहेको रहेछ, रेकर्डिङ चाहिँ भइरहेको रहेछ, मान्छे भने चाहिँ कहाँ कहाँ। ल अब यो कुरा, अब अर्को कुरा एउटा अब लास्ट कुरा है, ड्युरिङ र एक्सपेक्टेड भए पछाडि, फ्रम र now भए अगाडि। अब लास्ट कुरा यसरी हेर त, यसरी यसरी 2 इयर फरवर्डेड डेट अथवा 3 इयर फरवर्डेड डेट जतिसुकै होस्, फरवर्ड चाहिँ यो चाहिँ डिफ्रेन्स के, यो सुरुमा भनेको मतलब चाहिँ डिफ्रेन्स, यति यति डिफ्रेन्स हुनुपर्छ भनेको है, यति यति ग्याप हुनुपर्छ भनेको है। स्टार्टिङ आइदियो, स्टार्टिङ ड्युरिङ होइन, एक्सपेक्टेड होइन, फरवर्डेड फ्रम now होइन, स्टार्टिङ आइदियो। अब यो भनेको के हो त? आउँदैन, यस्तो खालको क्वेसन त थिएन है, त्यही पनि 4 5 6। ल यहाँ मैले 3 लेखिदिएँ, ल 3 होइन 4 लेखिदिएँ। ल अब यो भनेको के हो त स्टुडेन्टहरू भन्दाखेरि यो स्टार्टिङ आउँछ नि, 2 वर्षको डिफ्रेन्स हुनु पर्यो। स्टार्टिङ कहिले? 3 वर्षपछि। 3 वर्षको स्टार्टिङ हुने बेलामा, यस्तो बेलामा जब स्टार्ट गर भन्छ, स्टार्टिङ भनेको भइसकेको, यहाँ त इन्ट्रेस्ट लिइसकेको कुरा आउँछ। यहाँ स्टार्टिङ बेलाको बेलामा चाहिँ स्टार्टिङ भइसकेको, अब 3 वर्ष भन्दा भन्दा पनि हामीले 4 वर्षमा टिक लाउनुपर्छ। कहिले? यसरी स्टार्टिङ छ भने जति भन्यो त्यो वर्षभन्दा 1 वर्ष माथि लाने है, जति भन्यो त्योभन्दा 1 इयर माथि लाने, माथि लाने, ठिक छ। कहिले? जब यसरी स्टार्टिङ भनेर क्वेसन बनाएको छ भने।
जब क्वेसनले चाहिँ यसरी स्टार्टिङ भनेर भनेको छ भने यसरी जति भन्यो एक वर्ष माथि लाने। भनेपछि अब यहाँ 3 वर्ष भनेछ नि, 4 वर्ष लानु पऱ्यो। यदि यहाँ 4 भइदिएको भए 5 वर्ष लान्थ्यो, 5 भनेको भए 6मा लान्थ्यो। अब स्टार्टिङ हुँदाखेरि पनि पछाडि नै आउनु पर्यो। स्टार्टिङ हुँदाखेरि पनि कहाँ आउनु पर्यो? पछाडि नै आउनु पर्यो। कति वर्ष डिफ्रेन्स? 2 वर्ष डिफ्रेन्स, 1 वर्ष 2 वर्ष टक्कै, ठिक छ। 2K4। ल, स्टार्टिङ हुँदा पनि पछाडि नै आउनु पर्यो त, पछाडि। ल, यति चाहिँ डिफ्रेन्स। हिजोको नमेटेको भएर तपाईँहरूलाई पनि फाइदा भयो। ल, अघि भर्खरको क्वेसन है, क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 है त, क्वेसन नम्बर 7 सोलुसन गिभन। हिजो दुई दिनको भिडियोहरू तपाईँहरूलाई युट्युबमा लगाइदिएको छुइनँ मैले होइन, प्राइभेट प्राइभेट गरेको छु म तपाईँहरूलाई प्राइभेट प्राइभेट ग्रुपमा उयो के अरे भाइबर ग्रुपमा मात्रै पठाइदिन्छु है। अब हेर, suppose the annual yield on 2 year treasury bond, 2 year treasury bond, 2 year treasury bond भनेको 0K2, 2 वर्षको ट्रेजरी बोन्ड चाहिँ 12%। यसरी दिएको छ, यिल्ड दिएको छ भने आजदेखि 2 वर्षको लागि इन्ट्रेस्ट है त। अनि 1 इयर ट्रेजरी बोन्ड चाहिँ 1 year treasury bond 0K1 11%। अनि real risk free rate चाहिँ के स्ट्रिक चाहिँ 3% छ अरे। अनि maturity risk premium, maturity risk premium चाहिँ हजुरहरूको 0 छ अरे। ए नम्बरले के सोध्यो? By using expectation theory, expectation theory चाहिँ युज गर्नु पर्यो। फोरकास्ट the interest rate के भन्यो? In forecast the interest rate on 1 year bond, एक वर्षको बोन्ड हेर त, during second year, during second year. ए क्वेसनले के सोध्यो? ड्युरिङ सेकेन्ड इयर भनेर भन्यो। अब मलाई भन्नु, ड्युरिङ हुँदाखेरि अगाडि जान्छ कि पछाडि जान्छ त? ड्युरिङ हुँदाखेरि अगाडि जाने हो कि पछाडि जाने हो? के भनेको त? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। एक वर्षको इन्ट्रेस्ट रेट चाहिँ 1 इयरको हुनुपर्छ भनेपछि त्यसको फोरकास्ट चाहिँ डिफ्रेन्स चाहिँ एक वर्ष हुनुपर्छ। ड्युरिङ भनेपछि 2 वर्षमा जानु पर्यो, 2 वर्षमा। अब ड्युरिङ भनेपछि अगाडि जाने कि पछाडि पछाडि आउने त? फ्रम now भनेको के अरे अगाडि जाने भनेपछि ड्युरिङ भनेपछि हामी पछाडि आउनु पर्यो चट्ट पारेर। ड्युरिङ भएको भए ड्युरिङ भनेपछि यहाँ के राखिदिने हो भने 1K2 चाहिँ निकाल्नु पर्यो। अब एक्सपेक्टेसन थ्योरी अनुसार हाम्रो 1K2को फर्मुला के थियो? 1 प्लस 0K2, पहिला ठुलो 0K2 divide by 1 plus 0K1 अनि ब्राकेट 2 भनेपछि 2 नै, 1 छ भने 1 नै, 1 डिभाइड बाई 2 माइनस 1 अनि माइनस 1। यो चाहिँ हाम्रो फर्मुला थियो। 1 भनेको 1 प्लस 0K2 भनेको कति दिएको छ त भन्दाखेरि 12%। हेर त, 0K2 कति दिएको छ तपाईँहरूको? 12%। 12% जहिले पनि पर्सेन्ट राख्नु मिल्दैन भनेपछि 0.12 डेसिमल लाग्यो। 1 प्लस 0.11 को यसको स्क्वायर, यसको 1 भनेको आखिर 1 हो किन? अनि 1 divide by 1 minus 2 D minus 1 भने 1, 1 डिभाइड 1 भने 1 हो, माइनस 1 राखिदिएँ। अनि 1.1 प्लस 0.12 भनेको 1.12को होल स्क्वायर, होल स्क्वायर राख्नु। यो सबै गर्दाखेरि तपाईँको 1.1301 आउँछ माइनस 1, यो भनेको 0.1301 अर 13.01 पर्सेन्टेज आयो। 13.01% चाहिँ आयो है त। 13.01% भनेपछि के रहेछ त भन्दाखेरि hence the interest rate on 1 year treasury bond during second year is 13.01%. ल, ए को यसरी सकिने। ए को चाहिँ कसरी सकिने भयो बुझ्यो नि? निकाल्नु रे I1 र I2 निकाल्नु भनेको छ। अब यहाँ सुन, अब यो I1 र I2 निकाल्नको लागि यो 0K1 र 0K2 दिँदाखेरि अघि मैले लेखाइदिएको फर्मुला भन्दा अघि मैले के फर्मुला लेखिदिएँ भन्दाखेरि 0K1को फर्मुला र जे अनि 1 01K को फर्मुला अनि 1K2को फर्मुला 0 पछि 1 अनि 1 1K3 त्यस्तो थियो। 01को फर्मुला के थियो भन्दाखेरि I1मा के स्ट्रिक जोड्थ्यो अथवा के स्ट्रिक प्लस I1 थियो, हो कि होइन? के स्ट्रिक प्लस I1 थियो। यसमा पनि के स्ट्रिक प्लस I2 थियो, के स्ट्रिक प्लस I2 थियो। भनेपछि यहाँबाट हाम्रो फर्मुला अनुसार यो आउँछ कि आउँदैन हेरौँ त। अब यसलाई हेर्ने हो भने 0K1 यो फर्मुला हेर्ने हो भने ना हो, 0K1 भनेको तपाईँको 11% छ कि छैन भनिदिउ त। अनि के स्टिक भनेको कति पर्सेन्ट छ त? 3% छ। भनेपछि I1 यहाँबाट आयो। I1 भनेको तपाईँको 7 8 9 10, 8 9 10 11, 8% आयो। I1 भनेको चाहिँ कति पर्सेन्ट आयो? 8% आयो। त्यसपछि एक्सपेक्टेड इन्फ्लेसन इयर 1 आयो। अनि फेरि यो यसलाई मैले मेटिदिएँ अहिले, एक्सपेक्टेड इन्फ्लेसन इयर 1। अब त्यसपछि फेरि एक्सपेक्टेड इन्फ्लेसन इयर 2 निकाल्नको लागि I2 निकाल भनेको हो। I2 निकाल्नलाई 1K2 हुनु पर्यो, के स्ट्रिक प्लस I2 यहाँबाट आइहाल्छ। 1K2 त हामीले निकालेको थियौँ नि त, हो कि होइन? एक्सपेक्टेसन थ्योरी युज गरेर 13.01 भनेर 13.01% भनेर गरेको थिएँ थिएन। 3% भनेको तपाईँको के स्ट्रिक भने 3%, यहाँबाट I2 आउँछ। भनेपछि तपाईँको I2 पनि 13.10मा 3% घटाउँदा कति हुने भयो? 13 भनेपछि 3 भने 10, 10.101% आउने भयो। यसरी चाहिँ बीको पनि सकिन्छ। बीको पनि तपाईँहरूको यसरी आउने भयो। ठिक छ स्टुडेन्टहरू, बीको पनि यसरी आउने भयो। ल ल सी नम्बरले के भन्यो भन्दाखेरि comment on why the average interest rate during the second year र period different from 1 year expected interest rate expected for 2 years. अब किन डिफरेन्स आउँछ अरे के, किन चाहिँ डिफरेन्ट आउँछ भनेर भन्यो। लेखिदिउँ त सी नम्बरमा, म अलिकति यहाँ लेखिदिन्छु थ्योरी, अनि त्यसो बुझाइदिन्छु। The one year interest rate expected in year 2 is higher than average interest rate during second year period. जहिले पनि किन रहेछ त? Because expected increase in future inflation. अब फ्युचर इन्फ्लेसन बढ्ने भएको भएर, इन्फ्लेसन रेट बढ्ने भएको भएर एक वर्षभन्दा 2 वर्षको इन्ट्रेस्ट रेट चाहिँ फरक आएको हो भन्ने है। इन्फ्लेसन रेट बढ्ने भएर एक वर्षभन्दा 2 वर्षको इन्ट्रेस्ट रेट चाहिँ फरक आएको। ल अब यहाँ सुन, अब मैले नढाँटी भन्नुपर्दाखेरि 15 मार्क्समा कि 10 मार्क्समा गरेर आउँछ, 2 मार्क्समा पनि दिएको क्वेसन हो यो। थ्योरी पनि आउँछ यहाँबाट, न्युमेरिकल पनि आउँछ। न्युमेरिकल 15, थ्योरी 10, 25 पनि आउन सक्छ यहाँबाट। 25 प्लस 2 27 पनि आउन सक्छ यहाँबाट। अब 15 आएन भने 10 त आउँछै आउँछ, 10 आएन भने 15 आउँछै आउँछ। युनिट 2 अलिक एकदम इम्पोर्टेन्ट हो क्या यो च्याप्टरबाट। यो च्याप्टरबाट यो फर्मुला अलिकति बढी छ यसमा, यस्तैवालाहरू आउँछ। योभन्दा अगाडि 15-15 मार्क्सको 79 गरेको थिएँ नि हजुरहरूले, हो त्यस्तो खालको आउँछ है त। अब यहाँ हेर्दा त यसमा के भनेको छ भन्दाखेरि yield on 1 year treasury security 0K1 चाहिँ म यो उ गरिदिन्छु, तपाईँहरूले सक्छ सक्दैन ट्राई गरिदिनु है। 0K1 5% अनि 0K2 चाहिँ 5.5%, अनि 0K3 चाहिँ 6%। म्याच्युरिटी रिस्क प्रिमियम छैन अरे। अनि के स्ट्रिक कति छ त? एक्सपेक्टेसन थ्योरी के स्ट्रिक पनि छैन। अब के निकाल्नु अरे? One year security one year from now. One year security भनेको वान इयर फ्रम now भनेको एक, दो, तिन, चार। One year security one year from now. अब यहाँ हेर्दा त, वान इयर सेक्युरिटी भनेको one year, one year from now भनेको यहीँ जानु पऱ्यो। फ्रम now भनेपछि अगाडि अगाडि जानु पऱ्यो, पछाडि होइन, अगाडि अगाडि जानु पऱ्यो। अगाडि जाँदाखेरि वान इयरको डिफ्रेन्स भन्दाखेरि एक वर्षको डिफ्रेन्स यहाँ आउनु पऱ्यो। भनेपछि यो 1K2 निकाल्नु है। अनि त्यसपछि फेरि one year security 2 year from now. अब फेरि के? एक, दो, तिन, चार। One year security 2 year भनेपछि यहाँ जानु पऱ्यो, हो? टु इयर, एक वर्षको डिफ्रेन्स भनेपछि यता जानु पऱ्यो। फ्रम now भनेपछि उता जानु पऱ्यो भनेपछि 2K3 निकाल्नु। अब टु इयर।